भगवान्लाई चढाउनु पऱ्यो नि त पहिला, कृष्ण अर्पणमस्तु। यति नै राम्रो बन्यो साथीहरू, हेर्नुहोस् त, so much beautiful and precious. Finally हेर्नुहोस् त कति राम्रो कलाकन्द मिठाई बन्यो। हामी बजारमा किन दौडिने, यति नै राम्रो बनेको छ, यति सुगन्धित बनेको छ, यति राम्रो टेस्टी बनेको छ। हामी बजार नगइकन हामीले घरमै बनाएर खुसियाली मनाउन सक्छौँ। अब म चाहिँ मेरो पतिदेवलाई र अनि मेरो छोरीलाई आज बर्थडे गिफ्ट यही हो नि त, मेरो तर्फबाट हो क्या, उहाँहरूलाई थाहा छैन। अब म बोलाएर टेस्ट गराउँछु अनि उहाँको रियाक्सन हेरौँ है त। Happy birthday my dear.
ल, thank you so much, thank you.
ल अब यहाँ के छ ल खोलेर हेर्नुहोस् त। ह्याप्पी बर्थडे भएको मान्छेले
ल सरप्राइज के छ त यहाँ? ओहो अचम्मै छ।
chocolate.
ल ओहो, ल ल धन्यवाद छ। ल एकदमै
Happy birthday to you, all the best wishes. सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, भगवान्प्रति आस्था बढिराखोस्, परिवारप्रति माया र लगाव उत्तिकै रहिराखोस्। मेरो तर्फबाट हजुरलाई धेरै धेरै जन्मदिनको शुभकामना छ है। संसारभरिकै खुसी मिलोस्
ल धेरै धेरै धन्यवाद छ।
जन्मदिनको उपलक्ष्यमा। ल जन्मदिन एक दिन मात्रै होइन, 365 दिन नै हुनुपर्छ।
ल ल ल
त्यो भनेको चाहिँ सधैँ परिवारमा खुसियाली, खुसीसँग रहेर हाँसी खुसीमा जस्तो छ नि त्यसैमा रमाउने हो। सधैँ सुख पनि हुन्छ भन्ने छैन, दुःखमा पनि सँगै रमाउने, सुखमा पनि सँगै रमाउने र सदा सर्वदा हाँसो खुसी ल्याइराख्नुपर्छ है। अब मैले चाहिँ अब छोरीलाई पनि खुवाउँछु है।
यस्तो धेरै धेरै धन्यवाद छ यस्तो मिठो परिकारको लागि। मेरो जन्मदिनको दिन यत्रो तयारी गरेको मलाई थाहा थिएन। ल धेरै धेरै धन्यवाद छ हाम्रो प्यारो मान्छेलाई। Thank you.
हस्, thank you so much. छोरीलाई चाहिँ मेरो हातबाट खुवाइदिन्छु है त। ह्याप्पी बर्थडे टु you सानो मान्छे, तिमीलाई संसारकै खुसी मिलोस्, सदा सर्वदा सुख शान्ति समृद्धि ऐश्वर्यता श्रीवृद्धि सदा सर्वदा प्राप्त भइराखोस्। अनि त्यसपछि माया र ममताको भाव चाहिँ सदा सर्वदा जागरण भइराखोस् है। तिमीलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। अब मैले पनि त टेस्ट गर्नु पर्यो नि त, आफूले बनाएको कलाकन्द कस्तो भयो म टेस्ट गर्छु है त। अरे।